आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभाव सुगान जनसम्पर्क आवाजहरूको प्रस्तुतमा झन्कार बुढामहरूको न्यानो न्यानो नमस्ते अभिवादन। यति बेला आइपुगेको छु म काठमाडौँको राष्ट्रिय प्रज्ञा भवनको प्राङ्गणमा, जहाँ नेकपा माओवादी केन्द्रको आठौँ राष्ट्रिय महाधिवेशन हुँदैछ र त्यो महाधिवेशनको चहलपहल यति बेला एकदम बढ्दैछ। आज 11 गते सो महाधिवेशनको उद्घाटन हुँदैछ र 11 देखि 15 गतेसम्म नेकपा माओवादी केन्द्रको यो आठौँ महाधिवेशन यो प्रज्ञा भवनमा चल्दैछ। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू, यो प्रज्ञा भवनको अबको गतिविधि के हुन्छ र अबको आठौँ महाधिवेशनबाट पार्टी कस्तो निर्माण हुन्छ भन्ने कुरा यहाँ सम्पूर्ण धेरै अब प्रदेशबाट कार्यकर्ताहरूको यहाँ उपस्थिति भइसकेको छ। त्यसैले यहाँहरूलाई म त्यता डोर्याउने प्रयत्न गर्दछु, यहाँहरू मसँगै रहनुहोला।
नमस्कार, लाल सलाम।
कहाँ कुन प्रदेशदेखि यहाँहरू?
हामी धनगढीबाट आएको हो, 7 नम्बर प्रदेश।
हजुर हजुर, यो अधिवेशनको लागि
हजुर हजुर, प्रतिनिधि भएर आएको।
के छ यो अधिवेशनबाट कस्तो पार्टी बनाउने कस्तो सोचिराख्नु भएको छ, के छ यहाँहरूको, के प्लान बनाएर आउनु भएको छ?
राम्रो बनाउने, राम्रो पार्टी बनाउने। अब।
यहाँको पनि धनगढी। शुभ नाम चाहिँ के हजुर?
मेरो चाहिँ पवित्रा जैसी गिरी हो।
हजुर, के छ यहाँहरूको कस्तो अब पार्टी कस्तो बनाउने अनि कस्तो खालको बनाउने, अहिलेसम्म कस्तो भयो भन्ने के कस्तो के हो?
अब एकदमै राम्रो पार्टी बनाउने हैन, एकदम जुझारु सर्वहारा श्रमिक वर्गको उसमा काम गर्ने पार्टी, एकदम क्रान्तिकारी पार्टी, सबै जनजाति दलित आदिवासी सम्पूर्ण सर्वहारा वर्गलाई समेट्ने पार्टी बनाउने उद्देश्यका साथ हामीहरू यहाँ आएका हौँ।
कामरेड लाल सलाम, यहाँ कुन प्रदेशबाट?
लाल सलाम। हामी 2 नम्बर प्रदेश हो।
2 नम्बर प्रदेशबाट। कतिखेर आइपुग्नुभयो काठमाडौँ?
काठमाडौँ त म हिजै आएँ अनि
यो आठौँ राष्ट्रिय महाधिवेशनमा सहभागी हुनुभयो, प्रतिनिधि हुनुहुन्छ कि प्रतिनिधि भएर आउनु भएको छ?
सहभागी हो। हजुर, प्रतिनिधि
के छ प्लान, अब यो पार्टी कस्तो बनाउने भनेर आउनु भएको छ 2 नम्बर प्रदेशबाट?
होइन, प्लान त धेरै उज्यालो प्लान छ, धेरै क्रान्तिकारी प्लान छ।
कस्तो पार्टी कस्तो बनाउने सोच गर्नु भएको छ अब?
एकदम हाम्रो अब यो अवस्था ल्याउनु पर्छ जो अब कुनै पार्टी भ्रष्टहरूलाई हामी छुट दिने होइन। अर्को जे चाहिँ हाम्रो यो छ, अब अनुशासित बस्ने र अनुशासित राख्ने यो अवस्था हामी ल्याउनै खोजी।
त्यस के बन्ला पार्टी त्यस्तो?
बन्ला अब मान्छे चेतनशील भयो। अर्को कुरो सबै थोक हाम्रो माओवादी पार्टीले दिएको छ। अब विद्वानहरू पनि के भन्छ युवाहरू पनि सबैलाई समेटेको छ, सबैलाई काममा लगाउन खोजेको छ। अगर युवाहरू अहिले नबुझिदियो भने, विद्वानहरू अहिले नबुझिदियो भने अब कसले देला? यत्रो संविधानमा यत्रो चिज ल्याउनु अरू पार्टी को हो त?
को हो त?
कोही छैन। त्यस कारणले मलाई विश्वास छ।
यहाँको शुभ नाम?
मेरो शुभ नाम रामचन्द्र शाह।
हवस्, धन्यवाद।
ल।
झन्कार सर
लाल सलाम कामरेड, यहाँ प्रतिनिधि भएर आउनुभएको
हजुर, प्रतिनिधि हो,
कुन प्रदेशबाट?
कर्णाली प्रदेश, युवराज आचार्य।
यहाँको शुभ नाम भनिदिनुहोस् न। के छ कर्णाली प्रदेशबाट प्रतिनिधि भएर आउनु भएको छ, पार्टी कस्तो बनाउने भनेर आउनु भएको छ अहिले?
पार्टी त राम्रो बनाउने हो नि।
राम्रो भन्नाले कस्तो राम्रो हुनु पर्यो?
राम्रो भन्नाले जनताको अग्रगामी चेतना भएको समाजवादी समाजमा रूपान्तरण गर्नका लागि एउटा आधार तयार गर्ने पार्टी बनाउने हो।
बन्ला पार्टी त्यस्तो
बन्छ अवश्य, विकल्पै छैन।
विश्वास छ? छैन। धन्यवाद।
होइन? त्यस हुनाले मैले माओवादीलाई पनि भनेको छु, पारदर्शी बन्नुपर्छ, जनविश्वास पाउन, झुटको खेती गर्नुहुन्न, भोट मात्र ल्याउन, भोका पेट भरिँदैनन् थोत्रा भाषण छाटेर, दिगो हुन्न राजनीति जनता ढाँटेर, बनाउने अभिभार बोकी काँधमा। यसरी पनि मैले माओवादीलाई
कामरेड लाल सलाम, कुन प्रदेशबाट यहाँ?
म 2 नम्बर प्रदेशबाट,
2 नम्बर प्रदेश, कुन जिल्ला?
रौतहट जिल्ला, रामनारायण सिंह।
यहाँको शुभ नाम? अनि यहाँ प्रतिनिधि भएर आउनु भएको?
म केन्द्रीय सल्लाहकार भएर प्रतिनिधि भयो।
ए केन्द्रीय सल्लाहकारबाट प्रतिनिधि भएर आउनुभएको। अनि के छ, आजदेखि उद्घाटन हुँदैछ नेकपा माओवादी केन्द्रको यो आठौँ महाधिवेशन, कस्तो पार्टी बन्ला?
कस्तो पार्टी त पहिलेदेखि नै पार्टी हो, स्वाभाविक छ। अब भविष्यमा पनि नयाँ वातावरणको लिएर, नयाँ समाजवादको लिएर, जनताको रुचाइ बमोजिमको समाजवाद। वैसे त सबै पुँजीवादी पार्टी पनि भन्छ म समाजवादी छु, लेकिन रियल समाजवादी को छ यो त जनताले निर्णय गर्छ।
कस्तो पार्टी बनाउने सोच छ त यहाँहरूको, आफै प्रतिनिधि भएर आउनु भएको छ?
हाम्रो जुन सोच लिएर नेपाल गणतन्त्र भएको, गणतान्त्रिक विचारधारा, जनताको अधिकार, सबैको भरसक भएसम्म समानता, स्वास्थ्य, शिक्षा, आवास लिएर प्रयासमा हामीहरू लागेका छौँ। यो महाधिवेशनबाट जे सबैको विचारधाराबाट आउँछ त्यो निर्णय लिएर हामी।
हस्, धन्यवाद।
काम त यो पो रहेछ त।
ल अलि यता, अलि हजुर बस्दा हुन्छ।
हुन्छ हुन्छ नै।
मसँग यतिखेर हुनुहुन्छ कर्णाली प्रदेश अन्तर्गत सल्यान को यहाँको गाउँपालिका नगरपालिका, बागचौर नगरपालिकाको मेयर हुनुहुन्छ हामीसँग।
बागचौर नगरपालिका
मेयरज्यू नमस्कार पनि, लाल सलाम पनि।
लाल सलाम।
प्रतिनिधिमा आउनुभएको छ यहाँ,
प्रतिनिधि म पर्या भन्ने सुनेको छु, अब के हो ठ्याक्कै?
के छ पार्टी कस्तो बनाउने भनेर आउनु भएको छ?
अब पार्टी हामीले तलबाट त पार्टी ठिक ढङ्गले बनाउँदै आएका छौँ, माथिबाट पार्टी कस्तो बन्छ त्यो हेर्ने बुझ्ने अनि यहाँबाट बनेको पार्टी अनुसार तलको पार्टीसँग मेल खाने गरी पार्टी बनाउने सोचका साथ आएका छौँ। हामी माथि हेरेका छौँ, तलबाट पार्टी राम्रो बनाएर आएका छौँ।
अहिले नयाँ विचार, नयाँ क्रान्ति र अर्को नयाँ अभियानको यात्रा सुरु गर्नुपर्छ भनेर पनि भन्ने आएको छ, होला त्यस्तो?
यो मामिलामा हामी सहमत छौँ। नेतृत्वले कता डोर्याउनुहुन्छ यति हो।
धन्यवाद। मसँग हुनुहुन्छ यति बेला रुकुम खारामा घाइते हुनुभएको एकजना घाइते कमरेड हुनुहुन्छ। म उहाँको परिचयबाटै अगाडि बढ्छु। यहाँको शुभ नाम?
मेरो नाम चक्रपाणी शर्मा सिपी,
हजुर।
जनक्रान्ति घाइते अपाङ्ग योद्धा सङ्घको केन्द्रीय सदस्य, लुम्बिनी प्रदेशको चाहिँ संयोजक।
लुम्बिनी प्रदेशको। के छ हजुर त झन् घाइते हुनुहुन्छ, पार्टीको आठौँ महाधिवेशन, राष्ट्रिय महाधिवेशन आजदेखि उद्घाटन सुरु हुँदैछ, यहाँलाई कस्तो लागिरहेको छ? पार्टी कस्तो बन्ला र कस्तो बनाउने यहाँको धारणा कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब यहाँसम्म आइपुग्दाखेरि अब वडादेखि गाउँपालिकादेखि लिएर अब प्रदेशसम्मको सम्मेलनलाई हेर्दाखेरि पार्टी बन्छ भन्ने जस्तो लाग्छ। र अब अहिले आएर अब यो राष्ट्रिय सम्मेलनलाई फेरि चाहिँ महाधिवेशनमा रूपान्तरण गरिएको छ। यो महाधिवेशनले अब कसरी चाहिँ अब पार्टी निर्माण गर्छ होइन, त्यो माथिको नेतृत्वले चाहिँ कसरी निर्माण गर्नुहुन्छ त्यो चाहिँ अब हामी हेर्दैछौँ। र हामीले पनि पार्टी राम्रो बनाउनुपर्छ भनेर चाहिँ हाम्रो घाइतेको तर्फबाट चाहिँ खबरदारी भएको छ होइन। थुप्रै कमी कमजोरीहरू भएका छन्, ती कमी कमजोरीहरूलाई सच्याउँदै पार्टीलाई नयाँ विचारमा, विधिमा, पद्धतिमा ढाल्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो जोरदार माग पनि छ। र पार्टी अरूको जस्तो पार्टी होइन, अब साँच्चीकैको माओवादीको पार्टी माओवादी जस्तै भएर चाहिँ देखिनुपर्छ र त्यो चाहिँ आचरण प्रदर्शन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ र यही चाहिँ कुरा राखेको छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
भिडियो नै खिच्यौ न।
भिडियो होइन परेका कमान्डरहरू चाहिँ
यति बेला मसँग हुनुहुन्छ यहाँ पूर्व भनौँ अब जनमुक्ति सेनाको ब्रिगेड कमान्डर हुनुहुन्छ मसँग यहाँनिर ग्रुपमै बस्नु भएको छ। आजको यो महाधिवेशन 7औं 8औं राष्ट्रिय महाधिवेशनको लागि यहाँ सहभागी हुनुभएको छ र म यहाँ कुरा गर्दछु। उहाँहरूको परिचय उहाँहरूबाटै म लिन चाहन्छु। यहाँको शुभ नाम?
जगतपुन गुरुङ, पाँचौँ डिभिजन पूर्व ब्रिगेड कमान्डर।
यहाँको?
म गङ्गा प्रसाद घरती, पूर्व ब्रिगेड कमान्डर, चौथो ब्रिगेड डिभिजनको ब्रिगेड कमान्डर।
यहाँ चाहिँ थबाङबाट हुनुहुन्छ। यहाँ
थबाङबाट सबिन मगर, तेस्रो डिभिजन शक्तिखोर ब्रिगेडियर कमान्डर।
सबिनजी, अब आज यो पार्टीको चाहिँ आठौँ महाधिवेशन हुँदैछ, कस्तो कस्तो पार्टी बनाउन आउनुभएको छ यहाँ?
हामीले त राम्रो पार्टी बनाउने भनेर आएका हो।
बन्ला?
बनाउनु पर्यो।
यहाँलाई
नै बन्छ भन्ने चाहिँ विश्वास छ के अरे। अब बोर्डमा पनि हामीले देखाएको छौँ नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण होस् भन्ने, त्यो कामना गरेको चाहिँ छु मैले।
यहाँलाई चाहिँ
क्रान्तिकारी विचारसहित पहिलो पार्टी बनाउने भनेर आएका छौँ के। अब खै अब नेताहरूले कस्तो प्रस्तुति दिनुहुन्छ, बाँकी चाहिँ सम्मेलनले यो महाधिवेशनले देखाउला, हेर्न बाँकी छ।
हेर्न बाँकी छ,
जिम्मा नेताहरूको।
हेलो, मिडियाका साथीहरू यो पोडियममा जो आफ्नो माइक राख्नु।